हरेक दिन विभिन्न अर्गनाइजेसन अनि विभिन्न प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने र भर्खरै खुल्दै गरेको एउटा अर्गनाइजेसनले 76 जना कर्मचारीहरू मागेको छ, जसमा विभिन्न पोजिसनहरू छन्। विभिन्न क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। हामी यसको बारेमा छलफल गर्छौँ। यसरी एउटै अर्गनाइजेसनमा यत्रो धेरै सङ्ख्यामा कर्मचारीहरू माग्नु खोज्नु भनेको जागिर खोज्ने व्यक्तिहरूको लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो। यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको भिडियो बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू आवश्यक परेको हुनसक्छ, कुनै जब साइटहरूमा प्रोफाइलहरू बनाउनु पर्ने हुनसक्छ अथवा अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो वाट्सएप र भाइबर नम्बर छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो एउटा इन्टरनेसनल लेभलको हस्पिटल जुन भर्खरै मात्र इस्ट्याब्लिस भएको हस्पिटल हो, त्यो अर्गनाइजेसनले खोजेको भ्याकेन्सी हो र यो चाहिँ काठमाडौँ भ्यालीको लागि खोलिएको भ्याकेन्सी हो, जसमा थुप्रै पोजिसनहरू छन् र थुप्रै सङ्ख्यामा पनि मागिएको छ। मेडिकल पढेका अनि म्यानेजमेन्ट पढेका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। र यो कुन अर्गनाइजेसन, के के पोजिसन र अप्लाई गर्ने कहिलेसम्म भन्ने लगायतका कुराकानीहरू मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँलाई जानकारी गराउनेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Shubham International Hospital Private Limited रहेको छ। यो चाहिँ मनमैजू टङ्केश्वर 10 काठमाडौँमा चाहिँ इस्ट्याब्लिस भएको एउटा अर्गनाइजेसन हो। यसले तलका पोजिसनहरूमा कर्मचारी खोजिएको छ भनेको छ। एडमिनिस्ट्रेटिभ अफिसर एकजना, अकाउन्ट अफिसर एकजना, स्टोर इन्चार्ज एकजना, सेल्स एन्ड मार्केटिङ रिप्रेजेन्टेटिभ दुईजना, क्यासियर रिसेप्सनिस्ट 9जना, एकदमै धेरै सङ्ख्यामा छ यो। त्यसै गरी मेडिकल अफिसर 8जना, यो पनि धेरै सङ्ख्यामा छ। त्यसपछि नर्सिङ सुपरभाइजर एकजना, स्टाफ नर्स 35जना मागेको छ, एकदमै धेरै सङ्ख्यामा यो मागेको छ। हेल्थ असिस्टेन्ट 4जना, फार्मासिस्ट एकजना, असिस्टेन्ट फार्मासिस्ट 4जना, त्यसै गरी रेडियो टेक्नोलोजिस्ट एकजना, रेडियोग्राफर 4जना, यसै गरी ल्याब टेक्नोलोजिस्ट एकजना, ल्याब टेक्निसियन 4जना मागेर लगभग 76जना कर्मचारी मागेको छ। हजुरहरूले आफ्नो क्वालिफिकेसन अनुसार अप्लाई गर्न सक्नुहुन्छ। Qualification experience are published at the यो प्रोमाइज एट हस्पिटल नोटिसमा चाहिँ पब्लिस गरिएको छ भनेको छ। अब यसमा अप्लाई गर्नलाई यहाँ फोन नम्बर दिइएको छ, हजुरहरूले फोनमा फोन गर्नुहोला। 10 बजीदेखि 5 बजीसम्म यसमा ओपन हुन्छ भनेको छ र उहाँहरूले दिएको जानकारी अनुसार हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। विशेष त यो काठमाडौँ भ्यालीभित्र भएका व्यक्तिहरूका लागि बेटर हुने खालको चाहिँ देखिन्छ। यो कन्ट्याक्ट नम्बरमा फोन गरिसके पछाडि मैले अप्लाई गर्न चाहन्छु भन्नुहोला र उहाँले तपाईँलाई जिमेल एड्रेस दिनुहुन्छ अथवा तपाईँलाई अफिसमै बोलाएर डकुमेन्ट बुझाउनु भन्नुहुन्छ, त्यो अनुसार यहाँहरूले अप्लाई गर्नुहोला। र अप्लाई गर्नका निम्ति पनि अब कहिलेसम्म अप्लाई गर्ने भन्ने कुरा सोध्न सक्नुहुन्छ। र यो भिडियो बनाउँदै गर्दा एक हप्ताको डेडलाइन भनिएको छ। आज 2 अप्रिल हो, यहाँले 9 अप्रिलसम्म यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।